हेलो साथीहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु र welcome back to my new vlog, new day को साथमा। सो साथीहरू, म चाहिँ अहिले अफिसमा छु होइन। सो साथीहरू, बस्दा बस्दा बोर भइरहेको छ, सोचेँ कि म एकछिन भ्लग बनाऊँ भनेर। अलिकति काम पेन्डिङ छ होइन, यो काम चाहिँ म भ्याएर फेरि अहिले म्याडम आउनेवाला छन्। अनि म्याडम 1 घन्टा काम गरेर अनि गएपछि अनि म पनि घरतिर जाने हो। काम भइहाल्यो होइन। This is my question. Transportation. साथीहरू, मैले चाहिँ आफ्नो काम सिद्ध्याएँ होइन, आफ्नो काम सिद्ध्याएर अब म्याडम आएर खालि म्याडमको काम हो इन्ट्री गर्ने होइन। म्याडम आफै इन्ट्री गर्छ आएर, म चाहिँ आफ्नो बिल्सहरू मिलाएर राखिदिएको छु। सो अब उनी चाहिँ आएर आफ्नो काम इन्ट्री सिन्ट्री गरेर। सो भनेपछि अहिले चाहिँ अब भिडियो एडिट गर्नु छ कि मैले अपलोड गर्नुपर्ने हो, टाइम भइहाल्यो होइन अपलोड गर्ने। सो भिडियो एडिट गरेर म एकैछिनमा फेरि कुरा गर्छु है। सो भिडियोमा बनिराख्नु होला, नजानु होला यताउता। सो साथीहरू, म चाहिँ अफिसदेखि डाइरेक्ट घर आएँ। आज अफिसमा कोही पनि थिएन अनि सिधै काम भ्याएर भोक लागिरहेको थियो मलाई। अनि मैले एउटा दुईवटा अन्डा अनि चाउचाउ, नेपाली चाउचाउ थियो होइन, त्यो चाउचाउ र अन्डा बनाएर, सर्दी पनि लाग्यो हुनाले ठिक होला भनेर फेरि त्यसको सुप बनाएर एकदम बढियासँग बनाएर हामीले सुप पनि खायौँ होइन। सो साथीहरू, अहिले चाहिँ नास्ता नास्ता खाएर हामीहरू चाहिँ अब साँझको खाना बनाइरहेको छौँ होइन, साँझको। किन भनेपछि अब बुढी चाहिँ अब काममै छ होइन, अब एकछिनपछि आउनेवाला छन्। म चाहिँ अब नास्ता अहिले चाउचाउ र अन्डा खाइसकेँ होइन, अब साँझको लागि खानाको तयारी गरिरहेको छु म। सो हजुरहरूलाई देखाउँछु मैले साँझको खानामा के बनाइरहेको छु, हजुरलाई यो देखाउँछु है। मासु पाकिरहेको छ, मासु के को भनेर चाहिँ एकछिनपछि बताउँछु, तर अहिले त्योभन्दा अगाडि चाहिँ म यो प्याज फ्राई गरिरहेको छु। प्याज फ्राई। अब हजुरलाई देखाउँछु यो हेर्नुहोस्, के को मासु भन्नु साथीहरू कमेन्टमा, कसलाई कसलाई मनपर्छ यो मसला भइहाल्यो होइन। मसला। सो साथीहरू, अहिले चाहिँ अब मैले फ्राई गरिरहेको छु होइन, अब एकछिन टाइम लाग्छ फ्राई हुनको लागि। त्यतिसम्म म चाहिँ अब भात लगाउन गइरहेको छु होइन, भात भन्दा नि पहिले दाल लगाउनु पर्यो, दाल लगाइसकेपछि फेरि भात लगाउनु पर्ने हो। त्यो धनियाँ पनि छर्किन्छ साथीहरू, एकछिन। दाल चढाइसक्यो होइन, यति गन्दा सिटी रहेछ। यहाँ हेर्नु, मैले बुङ्गुरको मासु कसरी बनाएको छु। यो बुङ्गुरको मासु चाहिँ एकदम बुङ्गुरको मासु पकाएर अब खाइ पनि सकिहाल्यो हामीले। अब दिपा म्याडमको लागि खाना राखिराखेका छौँ, अब कतिखेर आउँछन् थाहा छैन। सो साथीहरू, अब उनीहरू आएर खान्छन् होइन। मेरो भिडियो यहीँनिर म समाप्त गर्न चाहन्छु। आजको लागि यति नै। हस् त, धन्यवाद। Thank you so much for watching this video. Jay Nepal.